लामो।
आज मसँग हुनुहुन्छ विश्वको सबैभन्दा होचो व्यक्ति
डोरबहादुर खपाङ्गी मगर विश्वको सबैभन्दा होचो मान्छे।
डोरबहादुर खपाङ्गी मगर।
डोरबहादुरजी होइन?
हाइट कति?
उहाँ चाहिँ म नेपाली बाबुमा कस्तो मजाले नाच्नु हुने रहेछ है। आज फिल्म हेरेर आमालाई कति सम्झिनु भयो? एकदम इमोसनल हुनुभएको छ उहाँ चाहिँ हो।
कति वर्ष हुनुभयो?
आउनु त तपाईँ भनिदिनु त यहाँ, उहाँलाई बोल्न गाह्रो भयो कि।
सरी,
उहाँलाई बोल्न गाह्रो भयो क्या हजुर। अब मैले चाहिँ कार्यक्रममा लिएर हिँडिरहेको छु, लिएर मसँग बोलेन। आज त एकदम भावुक हुनुहुन्छ आमाको मायाले।
कति वर्ष सर?
उहाँ कति वर्ष हुनुभयो उहाँले नै भन्नु सर, एकचोटि भनिदिनुहोस् त ल, नरोइकन।
छे रोइराख्नु भएको
ल एकचोटि उहाँलाई आमा सम्झेर तपाईँले बोलिदिनुहोस् ल।
ल।
आमा छोरा जस्तो ट्याक्क देखिएको छ हाम्रो लागि। ल एकचोटि भन्नु, कति वर्ष हुनुभयो अरे? कति वर्ष?
सानो?
23 वर्षको उहाँ चाहिँ।
उहाँ 23 वर्ष हुनुभयो। उहाँ अब एकदमै भित्रदेखि नै अब रोइरहनु भएको
उहाँ चाहिँ 23 वर्ष हुनुभयो।
हाम्रो चाहिँ खासमा उमेर मिल्न गएछ।
छ। मिल्यो मिल्यो ल।
ल है,
अब बिहे पनि गर्नुहुन्छ है, होइन त? ल यसो अब हाम्रो मिडिया दिजूहरूलाई, मिडिया साथीहरूलाई यसो बेहुली पनि खोजिदिनु भन्नु ल।
हाँस्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। बेहुली खोजिदिने हस्।
अलिकति अनुहार पनि देखाउन हौ।
खै अनुहार देखाइदिनु त।
ए अनुहार ल।
ल
म भइ
ल
ल
ल।
ल, यता फर्काउन पर्यो, बोक्न सकिन्छ के? तिम्रो दाजु हो फेरि। उहाँ चाहिँ ठ्याक्कै 23 वर्षको हुनुहुन्छ, बाबुको चाहिँ दाजु पर्नुभयो होइन त सर? 23 वर्ष भनेपछि मेरो बाबु 13 वर्ष।
ए ल डबल होइन त?
मम्मी अलि यता आउनु। सर केही छ भने बोलिदिनुहोस् न हजुरले।
ल हाम्रो 13 वर्ष बाबु र 23 वर्षको युवा होइन, भाबीले जुरुक्क बोकेर एकदमै आफ्नै भाइले च्याप्नु भएको छ।
मम्मी अलि यता आउनु न, नजिक उता। अँ
उहाँ 23, उहाँ 13।
अँ
अब यति माया लाग्दो हुनुहुन्छ। अब हामीले चाहिँ उहाँलाई चाहिँ कार्यक्रमहरू पनि देखिन्छ।
हजुर।
उहाँ चाहिँ अब नाच्नुहुन्छ, अब यसो अलिअलि गाउनुहुन्छ, अलिअलि बोल्नुहुन्छ उहाँले सक्ने ठाउँमा। ल उहाँलाई माया गरिदिनु होला होइन।
ल,
ल माया गरिदिनु उहाँ दादा भाइलाई चुप्प गरिदियो, अहिले त ल्याउनुहोस्। ल तपाईँले पनि गरिदिनुहोस् दादालाई। ल खै नमस्ते गरिदियो।
wow,
ल धन्यवाद भन्ने।
thank you so much.
ल अब उहाँ हिँड्नुहुन्छ। ल ल
यता हेर्नुहोस् त। वाउ, ल thank you so much.
ल अच्छी लाग्यो ल।